हेलो नमस्ते। पानी परेको परेकै छ, हेर्नु अझै पनि पानी नै पानी पर्ला जस्तो छ अझै। यो रुफटपमा भनौँ न कौसीको बिरुवाहरू पनि जोगाउनु एकदमै गाह्रो भयो। धेरै नै भयो मैले यो भिडियो पनि बनाएको छैन। अब यो कौसीको बिरुवाहरू भए पनि यो दिनरात पानी परेर हेर्ने लायक पनि छैन। आज चाहिँ मैले अलिकति सरसफाइ गरेको छु, अलिअलि हल्का घाम लागेको थियो। अनि त्यसपछि अब सफा गरिसकेपछि कस्तो देखियो भनेर म तपाईँहरूलाई हल्का देखाउँछु है। अब केही रोप्नु भ्याएको छैन, सागको बिउहरू छर्यो सबै, पानीले खत्तम पारिदियो, उम्रेको पनि सबै कुहाइदियो। त्यसैले गर्दाखेरि अब यहाँ के के छ खासै केही छैन। एकपल्ट सर हेरौँ है त मेरो रुफटप भनौँ न कौसीको गार्डन। तरकारी पनि खासै भएको छैन, फुलहरू पनि पानीले कुटेर कुटेर हैरान छ। तपाईँहरूकोमा कस्तो छ कुनि होइन? पहिलोचोटि यो च्यानल, मेरो च्यानल हेर्नुहुनेहरूले कृपया सब्सक्राइब गरिदिनु होला। हस्, ल अब हामी घुम्न जाउँ। पानी नै पर्ने छाटकाट छ, हेर्नु है, कालो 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 भयो। बिहानको भनौँ न, यो चाहिँ अब दिउँसोको 12 बज्नु लागिसक्यो, 12 बज्यो भन्नु पनि हुन्छ। बिहान हतार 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 सफा गरेको। अनि अब यहाँबाट यो चाहिँ भनौँ न न्युरो, मैले चितवनबाट ल्याएर रोपेको, एकदमै राम्रो सप्रेर आइरहेछ। अब यो मुन्टाहरू एक दुईवटा त मुन्टा टिपेर खाएँ, यो अहिले अब एक छाक पनि हुँदैन होइन। यता पनि उम्रिनु त उम्रेको छ मुन्टाहरू सानसानै, यतातिर उम्रेको छ होइन। यसलाई मैले तिन चारवटा भाँडामा पछि सार्छु, यसको गानो हुन्छ, गाँठो हुन्छ, त्यसलाई सार्नुपर्नेछ। यो सिम साग पनि सबै खत्तम बनाइदिएछ। पानी कस्तो खालको पानी हो खै के हो, अकभरे पनि राम्रो भएन। यो अहिले त सबै कुहिएछ। मैले पनि अब यसलाई धेरै स्याहार गर्न छोडिदिएँ, मल लायो सबै बगाइदिइहाल्छ पानीले होइन। तर पनि यो त छतको मुनि नै छ। अब यहाँ अस्ति सागहरू छरेको थिएँ, सबै फ्यात्तै भएको छ। पानीले भिजेको भिजेको गर्छ। अब सिमी बिचरा बल्ल तल्ल एक दुईवटा जागेर यत्रो भएको छ। भिन्डी पनि फुलिरहेछ, भान्टा फलिरहेछ। यो भाँडा खाली भाँडाहरूमा सबै साग छरेको थिएँ, जम्मै कुहाइदियो। तिन चार पात हुने बित्तिकै खान त भ्याइएन। अब यो सागहरू छ। अब यो स्ट्रबेरी अलिअलि झारहरू उखालेर थोरै थोरै मल लगाइदिएको थिएँ, अलिअलि हरियो भएको छ, अर्को साल अब राम्रो होला। अब फुलहरू पनि राम्रोसँगले फुलेको छैन। लट्टेको साग पनि के भयो भयो जखरक्कै छ। अब यहाँ रायो छरेको अस्ति एक छाक चाहिँ खाएँ, चार पाँचवटा पत्ता निस्केको। भिन्डी मैले यो माथि धेरै उम्रेको भिन्डी यहाँ ल्याएर त्यतिकै यो माछाको बाकसमा गाडिदिएको, फल्यो, यो तिन चार साग खाइसकेँ। अब घिरौँला चाहिँ अब यहाँबाट हाम फालेर ऊ पर पारिपट्टि यता पनि गएछ, यता पनि गएछ, फलेको छ, ठुलो फलेको थियो, खाइयो तिन चारचोटि। यहाँनिर सानो एउटा छ, यता नि एउटा छ, फलिरहेछ, यता नि एउटा छ, फल्दैछ क्या बिचरा। यहाँनिर पनि छ एउटा, दुःख दुःख पाइ पाइ। अब सिस्नो पनि एक साग खाएँ अस्ति। अब यहाँ अम्बा हेर्नु कस्तो राम्रो फलेको छ, यो मात्रै किराले खाएन, यो अरू सबै किराले खायो। यो कता एउटा ठुलो देखेको थिएँ, पाक्नु लाग्यो, यो पाक्नु लागेको छ। यो आज टिप्ने हो, अहिले नटिपौँ, एकछिनमा टिप्छु। अनि यो पनि निकै ठुलो छ है, यो ठुलो लाम्चो खालको छ। कुन जातको अम्बा हो, जात मलाई थाहा भएन। फुलहरू यो भिन्का मात्रै अलिकति, यो भिन्का अरे यो के यस्तो नाम बिर्सेँ, यो चाहिँ राम्रो फुलेछ, अलिअलि मल लगाइदिएको थिएँ टिएपी। अनि त्यसपछि अब अरू त्यस्तै छ, हरियो चाहिँ हरियो छ, फुल चाहिँ राम्रो फुल्न दिएको छैन। यो सारेको सबै यो गोदावरीहरू मैले सारेको हो मुन्टा भाँच्दै। अब यो कार्तिक मङ्सिरमा फुल्नलाई। योहरू छ फर्नहरू। यो जेरेनियम झुन्डिने खालको रहेछ, मैले चाहिँ अर्कै खालको होला भनेको, तर झुन्डिँदो रहेछ कि जति गरे पनि राम्रो कलरको छ हेर्नु, जोगाउनु गाह्रो भइ भइ गरेको। यो फुलिरहेको छ अलिअलि, जहाँ चाहिँ पानी परेको छैन, यहाँ माथि छाना छ त्यहाँ फुलेको छ कि।
यसरी छ। अब यहाँ चाहिँ पानी अहिले यो अलिअलि पानीले भिज्छ, पानी परेको बेलामा छड्के पानी आउँदा पुरै नै भिज्छ। त्यति खासै फुलेको छैन। योहरू सबै अब हरियो चाहिँ हरियो छ है, हेर्दा चाहिँ आँखालाई चाहिँ राहत नै हुन्छ। अब यहाँ पनि मैले यो ग्रिनरी मेन्टेन गरेको छु। हेर्नु, यो गोदावरीहरू सबै सारेको, यो फुल छ अब कार्तिक मङ्सिरमा। यहाँ अम्बा धेरै जसो अम्बा कुहिएर गयो सबै किराले, यो फ्रुट फ्लाइजले। अब यहाँ कागतीहरू हेर्नु फल्दै छ, फुल्दै पनि छ क्यारे यहाँ कुनै कुनैमा हाँगामा। यो हाँगामा अब फुल निस्किन्छ। यसैमा चाहिँ एउटै गमलामा अकबरे माथि छ, पाकेछ, टिप्नु पर्ला एउटा अहिले खानालाई। अय्या, यहाँ चाहिँ अलिकति पानीले धेरै पेल्नु नसकेर साग राम्रो भएछ, अलिक ठुलो भएपछि एक साग फेरि भइहाल्छ। यहाँ चाहिँ सबै सफा गरेको, झार जङ्गल अति नै थियो यहाँनिर। गमलाहरू कुन गमला कुन गमला कता कता सारेर मिलाएको छु। कति गमला कोही फुटे कोही ठुल्ठुलो भयो। यो फुल हेर्नु, हिबिस्कस कस्तो राम्रो फुलेको छ, ल हेर्नु त, बाफ्रे यस्तो राम्रो फुलेको छ कि। यो अर्को हिबिस्कस पहेँलो पनि यति नै राम्रो फुलेको छ क्या, यस्तो राम्रो फुलेको छ। अब यो कपुरको रुख, अब चाइनिज दुबो, अब यहाँनिर ह्याङ्गिङहरू छ। त्यसपछि यहाँ पनि छ है अम्बा, हेर्नु त। ए यो केजी अम्बा हो, यो पाक्न लागेको जस्तो छ कि। यहाँ पनि छ है एउटा ठुलो, यति नै हो कि बाँचेको। हावाले झारेर किराले खाएर हावाले सबै झार्दियो कि। यो दुईवटा हो बाँचेको केजी अम्बा, कहिले हो पाक्ने थाहा छैन। यतातिर यो सबै यो भिन्का फुल्दैन कि धेरै पानी पऱ्यो भने, पानी र अलिक चिसो भयो भने एकदमै गर्मी र हल्का ड्राई नै मन पराउँछ यो भिन्काले, यसैले फुल धेरै छैन। यो हेर्नुहोस्, यो एडेनियम जस्तो भन्छु म चाहिँ, के हो थाहा छैन, तर यो एडेनियमकै भेराइटी हो। यसको बोट अग्लो गयो, कतिचोटि ढल्यो, बल्ल यो पालि राम्रो फुलेको है, यो राम्रो फुलेछ नि होइन। अब यो चमेली पनि फुलिरहेको थियो, चमेली पनि फुलिरहेको थियो। अब त्यस्तै यहाँनिर हेर्नु त, यी एउटा सुन्तला फलेको छ, कहिले छिप्पिने हो थाहा छैन। फेरि फुल्दै पनि छ कोही यहाँनिर। सुन्तला है खै के हो त्यो चाहिँ, सुन्तला जस्तो छ। यहाँ मुनि पनि छ है, फुल्दैछ। अब यो ड्रागन फ्रुट अस्ति फलेर खाइयो एक छाक एउटा होइन। अब अर्को साल चाहिँ म यसलाई एकदम भव्य रूपले यसलाई म राम्रो गमलामा रोपेर अलिकति त्यस्तै यसलाई मनपर्ने ठाउँमा लगेर राख्नुपर्ने छ, माथि तलामा ट्याङ्की भएको ठाउँमा। यहाँ अलिकति यसलाई घाम चाहिन्छ कि गर्मी चाहिन्छ, त्यस्तो छ। अब यो पानी ट्याङ्की राखेको ठाउँमा चढौँ। यहाँ धुप्टो पिठो पारिदिएको छ सबै, धुलो पिठो। हेर्नु न करेला झन्डेको हेर्नु बिचरा, पानीले कुटेर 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 कुटेर। सिमीहरू रोपेको अलिअलि अलिअलि आउँदैछ, एक दुई साता खानु हुन्छ, तर राम्रो चाहिँ भएन। घिरौँला पनि दुःख सुख भएर फल्दैछ। करेला घिरौँला निकै नै फल्यो, निकै खाइयो, किनिएन करेला र घिरौँला यो साल पसलबाट किनिएन, दुःख सुख गरेर भइरहेछ। अब यहाँ पनि भन्टाहरू अलिअलि फलिरहेछ। यी सब पानीले खत्तम बनाइदियो, खत्तम खत्तम खत्तम। यो अकबरेमा अस्ति मल लगाइदिएर कटिङ गरिदिएको मैले, राम्रो फल्दैछ है फेरि। यो सेकेन्ड लट फलेको यो पालि, हेर्नुहोस् राम्रो छ नि, फल्दैछ। अब दसैँ अगाडि एक छाक त राम्रो आउँछ नि, हेर्नु त। भिन्डी कति माथि आकाशमा, यो झन् हेर्नु त, यो माथि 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 कत्रो अग्लो। तल मैले त्यही भएर सिमी रोपिदिएको छु। अब यो सिमीको लहर यही भिन्डीमा सर जान्छ है। यहाँ अब नाना थरी यो करेला पनि निकै फल्यो। अब यसलाई हटाउने बेला आएछ। अब साग हो खास अब सिजन। अब यतातिर पनि कतातिर हाँगा बिँगा गएछ, यतातिर पनि फलेको थियो, छैन त छैन रहेछ। अब यो सबै निकालेर साग पनि अस्ति छरी हेरेको भएन, सब पानीले खत्तम पार्यो। यही हो यहाँ तरकारीको चाहिँ हालत चाहिँ मुन्टा खाने फर्सी भनेर मैले त्यतिकै रोपेको थिएँ, मुन्टा खान पनि भ्याइएन। अनि ठुलो होला होला भनेर ऊ त्यहाँनिर एउटा सानो चिचिल लागेको थियो फर्सीको घोट्टा सानो लागेको थियो, कुहिएर झऱ्यो। फेरि यहाँ लागेछ हेर्नु, यो पनि कुहिने होला किनभने यो छत तातिन्छ, सबै मर्छ। अब यो सबैभन्दा तल्लो कौसीमा यहाँ पनि आज मैले धेरै कटिङहरू हाँगा बिगाहरूलाई छाँटछुट पारेको छु। हेर्नु त, यहाँ चाहिँ यो जिनियाहरू सब फुलिसकेको मरेको थियो, यहाँ सबै झारहरू फालिदिएँ, कुहिएको पातहरू सबै टिपेर फालिदिएँ। कोही गमलाहरू फुटेको थियो, गमलाहरू चेन्ज गरेँ। यो हाइड्री जिनी यो एकदमै राम्रो भइरहेछ। अर्को साल यो इन्द्रकमल एकदमै राम्रो छ, अर्को साल फुल्ला। अब योहरू सबै आज मैले छाँटकाँट गरेर सुकेको हाँगाहरू फालेर यसलाई एकदमै राम्रो बनाउने कोसिस गरेको छु। यहाँ मजाले बसेर खाँदै बस्नुहुन्छ साथीभाइहरू यसो आयो भने। अब यहाँनिर मैले जङ्गलको यसलाई चाहिँ एउटा कन्सेप्टमा यस्तो गरेको छु, हेर्नु यहाँ यसरी रोपेको छु। यो सबै सेड लभिङ प्लान्टहरू हो। यसलाई घाममा फिटिक्कै राख्नु हुँदैन। अब यो घाममा राख्यो भने एक हप्तामा बोट सर्लक्कै जान्छ। हेर्नु, यसलाई जङ्गल बनाइदिएको छु है मैले। यसरी हरियालीको मेरो यो घर भएको छतमा कुनै कमी छैन अक्सिजनको, यसकन अक्सिजन पाइन्छ। हस् त, आजको लागि यति नै, नमस्ते। फेरि अब राम्रो मौसम भएको बेलामा तरकारी सरकारी रोपेर फेरि तपाईँहरूसँग भेट गर्नेछु। आजको लागि यति नै है त।